नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हो प्रकाश गिरी। मुलुकको राजनीतिक अवस्था तरल खालको रहेको छ। राष्ट्रिय सहमतिको सरकार बन्ने कि यही सरकार कायम रहने या यही सरकारलाई राष्ट्रिय स्वरूप दिने भन्ने अहिले पनि बहसको विषय बनिरहेको छ। कतिपय विश्लेषकहरू भन्न थालेका छन् एजेन्डामा राष्ट्रिय सहमति हुन सक्छ, सरकार राष्ट्रिय सहमतिको हुन सक्दैन, बहुमतकै हुन्छ संसदीय परिपाटीमा भनेर भन्न थालेका छन्। र पनि राजनीतिक दलहरू त्यही कुरा दोहोऱ्याइ तेह्राइ भनिरहेका छन् कि राष्ट्रिय सहमतिको सरकार भनेर। र यसमा मूलत सरकारमा रहेको नेकपा माओवादी केन्द्रका अध्यक्षले पनि पटक पटक बजेट पास भइसकेपछि सहमतिको सरकारको छलफल हुने भनेर कहिले भनिरहने, कहिले सहमतिको सरकारको नेतृत्व गर्न तयार छु भनिरहने, कहिले बहुमतको सरकारको नेतृत्वको जरुरी छैन मलाई भनिरहने, यस खालका कुराले पनि सरकारको बारेमा दुई तीन पटक सोच्नको लागि बाध्य बनाइदिएको छ। अहिलेको गठबन्धन कायम नै रहेको छ, तर गठबन्धनभित्र के त्यस्ता असन्तुष्टिहरू देखिएका छन् र यो असहमति या सहमति या राष्ट्रिय सहमति यस्ता कुराहरू आएका हुन् या गठबन्धनमा बेमेल देखिएको छ भित्र र बाहिर चाहिँ मेल जस्तो देखिएको छ? के कारणले सहमति या असहमति या राष्ट्रिय सहमति यी कुराहरू आइरहेका छन्? त आज मूलत यी विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका प्रमुख सचेतक हुनुहुन्छ दिलनाथ गिरी। स्वागत छ यहाँलाई।
धन्यवाद प्रकाशजी।
अब यो सरकारको एउटा प्रमुख घटक मध्येको तपाईँहरू पनि पर्नुहुन्छ। यही संविधान अनुसार शपथ खाएर सरकारमा जानुभयो, सांसद हुनुहुन्छ, अनि फेरि राजा चाहियो भनेर आन्दोलन गर्छु भन्नुहुन्छ, के भनेको थियो?
होइन, यो कुनै नयाँ र अनौठो कुरो होइन। यो राप्रपा नेपालले उठाएको मुद्दा हो, एजेन्डा हो। हामी यो हाम्रा एजेन्डालाई स्थापित गर्नको लागि संविधान सभाबाट संविधान निर्माण हुनुभन्दा अगाडिसम्म हामी क्रियाशीलै थियौँ। हामीले भरमार प्रयास गऱ्यौँ
यो चाहिँ संविधान जारी हुनु अगाडिको कुरा।
अगाडि।
संविधान जारी भइसकेपछि चाहिँ यही संविधान अनुसार गणतन्त्र नेपालको संविधानको शपथ खाएको हो नि।
त्यहाँनिर के हो भनेदेखि हामीले यो संविधान निर्माण गर्नुभन्दा अगाडि, घोषणा गर्नुभन्दा अगाडि हाम्रो एजेन्डाको विषयमा हामीले चाहिँ मत विभाजन गऱ्यौँ। मत विभाजन गर्दाखेरि हामी पराजित भयौँ। पराजित भएपछि हामीले पराजित भएको कुरो स्वीकार गऱ्यौँ है।
गर्नुभयो।
डेमोक्रेसीमा के भनेदेखि कुनै पनि खेल मैदानमा प्रवेश गरिसकेपछि त्यसको परिणामलाई स्वीकार्नु त्यो चाहिँ प्रजातन्त्रको उच्चतम मान्यता र
खेलको नियममा प्रवेश गरिसकेपछि परिणाम स्वीकार्नु पर्यो।
पछि स्वीकार्नुपर्छ।
परिणाम स्वीकारेको भनेको मतलब तपाईँहरूले गणतन्त्र स्वीकार गरेको।
हामीले गणतन्त्र स्वीकार गरेको होइन। हामीले के गर्यौँ भने अहिले हामी पराजित भयौँ, अब जबसम्म यो संविधानभित्रैबाट नेपाली जनताको अभिमत ल्याएर हाम्रो एजेन्डा स्थापित गर्न नसकुन्जेलसम्म हामी यो संविधानलाई आलोचनात्मक रूपमा समर्थन गर्छौँ भनेर हामी प्रवेश गर्यौँ।
अहिले तपाईँहरू गणतन्त्रवादी कि राजतन्त्रवादी?
हामी अहिले चाहिँ मैले भनिहालेँ नि, हाम्रो हैसियत स्थापित नगरुन्जेलसम्म हामी यो संविधानलाई आलोचनात्मक रूपमा समर्थन गरेका छौँ। हामीले अहिले जुन
होइन, भनेको तपाईँहरूले खाएको शपथ त गणतन्त्र नेपालको यही संविधानको शपथ खाएको हो नि
होइन यो शपथ खाएको हो, हामीले चाहिँ के भने बेइमानी गर्नु हुँदैन। हिजो एउटा नजिर पनि छ प्रकाशजी कि योभन्दा अगाडि पनि मुलुकमा संविधान बने, 47 सालको पनि संविधान बन्यो, त्यसमा चाहिँ आलोचनात्मक समर्थन गरेको नेकपा एमाले थियो र नेकपा एमालेको चाहिँ आलोचनात्मक समर्थन गर्ने सरकारको नेतृत्व पनि गरेको थियो नि, होइन?
भने हो।
तर कालान्तरमा आएर जब चाहिँ उहाँहरू आफ्नो एजेन्डा जब स्थापित गर्नुभयो, त्यस दिन पछाडि उहाँहरूले त्यसलाई समर्थन गर्नुभयो। उहाँहरू त पहिले त
ए, यसको सोझो अर्थ के भने अहिलेको लागि तपाईँहरू त्यो परिणाम स्वीकार गर्नुभयो, तर जुन दिन तपाईँहरूको मत पुग्छ त्यो दिन आफ्नो इच्छा अनुसारको संविधान परिवर्तन गर्नुहुन्छ।
हजुर होइन, हाम्रो इच्छा अनुसार होइन, हामीले त भनेकै छौँ ओ त्यो अनुसारको।
होइन, तपाईँहरूको राजनीतिक त्यो जुन मेनिफेस्टो छ नि त्यस अनुसारको परिवर्तन भनेको तपाईँहरू चाहिँ अहिले गणतन्त्र नेपालको राज संस्थावादी, राज संस्था आइदिए हुन्थ्यो भन्ने चिताउने पार्टी
अब नेपाली जनतालाई गणतन्त्रभित्रबाट हामी अहिले चाहिँ के भनेदेखि चाहिँ हामी अल्पमतमा छौँ। अल्पमतमा भएको प्रजातन्त्रमा के भन्छ भने बहुमत र अल्पमत हुन्छ।
हो।
अल्पमतलाई पनि बहुमतले सरकारमा बसेर आफ्नो काम गर्छ, अल्पमतलाई पनि सम्मान गर्ने यो चाहिँ प्रजातन्त्रको चाहिँ उच्चतम एउटा मान्यता हो।
त्यो हुँदाखेरि हामीले के भन्यौँ भने जनतालाई पनि भन्यौँ, सदनमा पनि भन्यौँ, सबैलाई हामीले सार्वजनिक के गर्यौँ भने हामी पराजित भयौँ, हाम्रो पराजित भएको कुराहरू चाहिँ व्यवस्थापिकाको सम्पत्ति बनाऊ, जसले विजय प्राप्त गर्यो उसले संविधान निर्माण गर्यो, जसको एजेन्डा पराजित भयो त्यो व्यवस्थापिकाको सम्पत्ति बनाऊ है। अहिले हामी चाहिँ संविधानको हाम्रो एजेन्डालाई चाहिँ स्थापित गर्न सकेनौँ, तर जनताको अभिमत ल्याएर जनताको विश्वास लिएर फेरि हामीले बहुमत ल्यायौँ भने यही संविधानभित्रैबाट हामी परिवर्तन गर्छौँ। त्यो व्यवस्था छ नि त संविधानमा
त्यो संविधानको व्यवस्था पनि छ, त्यो हक तपाईँहरूलाई रहे पनि होइन।
छ
तर अब यो परिणाम स्वीकार सकिसकेपछि त अब तपाईँहरूले हामी राजतन्त्रवादी, हामी राज संस्थावादी नभन्दै हुन्थ्यो नि त।
होइन? त्यो अरूलाई चित्त बुझाउनुको लागि त नभनिदिँदै राम्रो हुन्थ्यो होला, तर हामी त नेपाली जनताको आवाज हो नि त हामीले लिएर आएको त। जनतालाई त मन पर्दैन नि त। जनताले हामीलाई मत दिएर के भनेर पठाए भन्दा त
हुन त नेकपा एमालेको त्यो उसलाई उसको दस्तावेज हेर्ने हो भने पनि अन्त्यमा प्राप्त गर्ने त साम्यवाद भनेर उसले अहिले पनि लेखि नै राखेको छ है।
भनेको छ नि, भनेको छ।
त्यस्तै हो तपाईँहरूको पनि।
काङ्ग्रेसको पनि छ नि होइन,
मतलब यो के हो भन्दाखेरि चाहिँ यो भनिदिनु पर्दो रहेछ।
भनिदिनु पर्ने होइन, यो यथार्थ कुराहरू हो। एउटा कुरो के हुन्छ भने प्रकाशजी,
अनि तर व्यवहार चाहिँ कस्तो भयो भन्दाखेरि अब ठिक छ, संविधानमा तपाईँहरूको एजेन्डा पराजित भयो, तपाईँहरूले ल्याउनु खोज्नु भएको थियो, राज संस्था सक्नु भएन। अब एजेन्डामै त्यत्रो विमति भइसकेपछि त्यही संविधान अनुसार शपथ खाएर फेरि मन्त्री हुनलाई अप्ठ्यारो पर्ने नि त तपाईँहरूलाई
होइन, एउटा कुरो के हो भने बडो राम्रो सवाल उठाउनु भयो। हामीले जुन उठाएको मुद्दा छ नि हाम्रो पराजित भयो होइन।
भयो।
पराजित कसरी भयो भनेदेखि यो मुद्दालाई पनि हामीले के भन्यौँ त्योभन्दा अगाडि भने तपाईँको यही सगरमाथा टिभीमा पनि मैले तपाईँले नै मसँग चाहिँ विचार लिनुभएको थियो, त्यहाँ पनि मैले भनेको थिएँ जस्तो लाग्छ कि हामीले के भन्यौँ भनेदेखि कि संविधान बन्छ भने विधि र प्रक्रियाबाट यदि संविधान निर्माण हुन्छ भने राप्रपा नेपालको एजेन्डा सम्बोधन नभए पनि हामी बाधक हुँदैनौँ है।
यसको मतलब चाहिँ राज संस्थाप्रतिको मोह चाहिँ तपाईँहरूको कस्मेटिक टाइपको थियो।
होइन, कस्मेटिक होइन, बाधक हुँदैन, किनभने प्रजातन्त्रलाई हामी संस्थागत गर्न चाहन्छौँ
यदि दृढता हुन्थ्यो त्यो चिज तपाईँहरूको भित्र साँच्चै ल्याउनै चाहेको हुन्थ्यो भनेदेखि त त्यहाँ तपाईँहरूले राजनीतिक असहमति राख्नुहुन्थ्यो नि,
होइन। हामीले त्यो कुरो हामीले नबुझेको नजानेको होइन। असहमति राख्दाखेरि त्यस बेलाको परिणाम के आउँथ्यो भन्ने कुरा पनि हामीलाई गम्भीरतापूर्वक त्यो परिस्थितिको ध्यान आकर्षण भयो।
के आउँथ्यो परिणाम?
के आउँथ्यो भन्नुहुन्छ भने 16 बुँदे समझदारीबाट तीनटा दलले चाहिँ जुन संविधान निर्माण गर्नको निमित्त उहाँहरूको दस्तावेज तयार गर्नुभयो, रोडम्याप तयार गर्नुभयो, त्यो रोडम्यापसँग चाहिँ असहमति राखेर मधेसवादी दलहरूले चाहिँ बाहिर निस्किनुभयो। उहाँहरू जबरजस्त रूपमा त्यो 16 बुँदेलाई चाहिँ कार्यान्वयन गर्नेपट्टि जानुभयो। त्यही इन the main time हामीले पनि त्यो असहमति राखेर सडकमा गएको भए यो मुलुकलाई विखण्डन गर्ने पक्षहरू पनि छ नि त यहाँ,
त्यो भने चाहिँ अहिले आन्दोलन गरिरहेको पक्ष
त्यो पक्षभित्र पनि घुसपेट होला नि त, विभिन्न किसिमको चर्चा परिचर्चा आएको छ।
होइन, त्यो
आन्दोलन गर्दाखेरि त तपाईँको के हुन्छ भनेदेखि चाहिँ मधेसवादी दलहरूको पवित्र एउटा उद्देश्य राखेर
उनीहरू मात्रै आन्दोलनमा भएन नि, तपाईँहरू पनि आन्दोलन हुनुहुन्छ नि, तपाईँहरू पनि हामी पनि एक महिने दुई महिने के के महिना आन्दोलन गर्छौँ भनिराख्नु भएको छ।
होइन, सुन्नु न, होइन, हामीले के गर्यौँ भनेदेखि चाहिँ मधेसवादी दलले एउटा पवित्र उद्देश्य राखेर आन्दोलन गर्नुभयो। उहाँहरूले के भन्नुभयो भने कि कमसेकम चाहिँ मधेसका जनतालाई एउटा नेपालीको जुन एउटा सिङ्गो जुन चाहिँ नेपालीको चाहिँ इज्जत र प्रतिष्ठा हो त्यसमा विभेद गर्नु हुँदैन। हामी सबै चाहे तराई होस्, चाहे पहाड होस्, चाहे मधेस होस्, चाहे हिमाल होस्, हामी जहाँ बसे पनि हामी चाहिँ नेपाली हौँ र नेपालीलाई चाहिँ एउटा विभेद गर्ने चाहिँ
ए देश विखण्डन हुन्छ कि भन्ने डर लाग्यो तपाईँहरूलाई त्यति बेला, त्यस कारणले
विखण्डन होइन। तपाईँको त्यति बेर के भने मुलुकलाई विखण्डन गर्नुपर्छ भन्ने आवाज पनि जबरजस्त रूपमा आएको थियो। त्यो जबरजस्त रूपमा आउँदाखेरि हामीले पनि त्यो आन्दोलनलाई चाहिँ यदि यो चाहिँ विधि र प्रक्रियाको पक्षमा हामी गयौँ भनेदेखि मुलुकमा चाहिँ एउटा अराजकहरूको चाहिँ अवस्था चाहिँ हाबी हुने भयो। त्यो स्थितिलाई
त्यसो भए हो त्यति धेरै गम्भीर हुनुहुँदो रहेछ तपाईँहरू। संसदीय परिपाटी पनि थाहा छ, मन्त्री परिषदको कार्यविधि पनि थाहा छ, काम गर्ने तौर तरिका पनि थाहा छ, सरकारमै रहेर आन्दोलन गर्नुहुन्न भन्ने कुरा चाहिँ थाहा नभएको फेरि
सरकारमा बसेर आन्दोलन गर्नु हुँदैन भन्ने कुराहरू भन्दा पनि जनताको आवाजलाई चाहिँ कसरी चाहिँ
तपाईँहरू अपोजिसन कि सत्ता पक्ष?
हामीलाई तपाईँले कसरी बुझिदिनु पर्यो भनेदेखि हामी सत्तामा गएको भए तापनि जनताको जुन किसिमको म्यान्डेट छ, आवाज छ, त्यो आवाज स्थापित गर्नको निमित्त हामी सरकारमा गएको।
त्यसो भए तपाईँहरू सरकारबाट हट्नु पर्यो नि।
सरकारबाट हट्नुको निमित्त हामीलाई त के भनेदेखि तपाईँहरू हट्नु पर्यो भनेर चाहिँ भोलि भन्यो भनेदेखि हामीले त कहाँ सरकारमा बसिरहन्छौँ भनेर भनेको छ र त।
त्यो तपाईँहरूलाई त्यो म्यान्डेट पनि जनताले दिएको हो र तपाईँहरूलाई सरकारमा जानको लागि अहिले म्यान्डेट दिया होइन नि जनताले।
सरकारले अहिले हामीलाई बसेर चाहिँ के दिएको भने जटिल परिस्थिति आयो। केपी शर्मा ओली जो व्याख्या भने अहिले केपी शर्मा
त्यो चाहिँ तपाईँहरूको व्याख्या भयो होइन। यदि यो सरकारमै बसेर काम पुरा गर्न सकिन्न, जनताको उद्देश्य बमोजिम काम गर्न सकिन्न भन्ने तपाईँहरूलाई लागेको छ भनेर आन्दोलन गर्दै हुनुहुन्छ भनेदेखि किन बस्नुहुन्छ सरकारमा?
होइन, तपाईँको एउटा कुरो के हो भने मुलुकलाई चाहिँ अस्तव्यस्त बनाउने अराजक स्थितिमा लैजाने राप्रपा नेपालको दृष्टिकोण होइन।
त्यसो भए किन आन्दोलनमा जानुहुन्छ?
अब म भन्दैछु, आन्दोलन त हामी त एउटा चाहिँ शान्तिपूर्ण आन्दोलन गरेका छौँ।
होइन, त्यसो भए किन आन्दोलनमा जानुहुन्छ? हो, शान्तिपूर्ण सरकारमै बसेको दलले प्लेकार्ड देखाएर यस्ता माग पुरा गर भनेर भोलि नारा लाउँदाखेरि सुहाउँछ होला त?
हामीले जनताको चाहिँ मनोभावनालाई चाहिँ त्यो कुराहरूलाई हामीले प्रजातन्त्रको संविधानमा के कुराको व्यवस्था गरेको छ भने मौलिक सिद्धान्तको आधारमा हामीले के भनेका छौँ भने जनताको अभिमत, स्वतन्त्र अभिमतलाई सम्मान गर्ने भनेर भनेका छौँ।
सडकमा पनि तपाईँहरू, सदनमा पनि तपाईँहरू, सरकारमा पनि तपाईँहरू।
तपाईँहरू एउटा कुरो एउटा चाहिँ के हुन्छ भने प्रकाशजी, यो सडक स्वतन्त्र चाहिँ सरकार भनेको कुराहरू चाहिँ जहाँबाट नेपाली जनताको भावना र आकाङ्क्षालाई चाहिँ सम्बोधन हुन्छ भने त्यो ठाउँको प्रयोग गर्दाखेरि त्यसलाई अप्रजातान्त्रिक ढङ्गबाट जानु हुँदैन, होइन?
मैले बुझेँ, तर यसको सिम्पल विधि भने चाहिँ तपाईँहरू सरकारमा जाने भनेको आफ्ना एजेन्डाहरू लागू गराउने, जनतालाई डेलिभरी गर्ने, त्यही गर्न जाने होइन।
हामी त्यही हो।
अब त्यहाँ गएर तपाईँहरूको माग पुरा त भएको रहन्छ, तपाईँहरूले गर्न सक्ने अवस्थामा तपाईँहरू हुनुहुँदो रहेछ, यसकारण सडकमा आउँदै हुनुहुन्छ।
होइन,
त्यसो भए सरकारमा किन बस्ने? तलब भत्ता,
हामीले अहिले सरकारमा गएको कुराहरू चाहिँ के हो त भन्दाखेरि मुलुकलाई चाहिँ जुन 4 वर्षमा चाहिँ संविधान निर्माण गर्ने भनेर जुन लागि 4 वर्षमा सम्भव भएन।
यसको पुरस्कार, अनि संविधान बनाएमा संविधानमा हस्ताक्षर गरे बापतको पुरस्कार,
सुन्नुहोस् न, हामीले दोस्रोचोटि संविधान निर्माण गर्यौँ, होइन?
यो कुरा होइन नि। मैले यति मात्रै भनेको कि मैले तपाईँहरू सरकारमा जानुभएकोमा चित्त दुखाएको पनि होइन, सरकारबाट आउनुहोस् भनेर भने पनि होइन, तर यति मात्रै भनेको तपाईँहरू सरकारमा गइसकेपछि तपाईँहरूलाई जति जनताले म्यान्डेट दिए तिनीहरूको इच्छा बमोजिम तपाईँहरूले काम गर्नु पर्यो।
हामी हजुर हजुर पर्यो,
त्यो काम गर्नको लागि नै तपाईँहरू जानुभएको। नसकिसकेपछि त प्ले कार्ड लिएर सडकमा आउने कि अब हामी सरकारमा रहेनौँ भन्ने सक्यो के छ?
नसकेको कहाँ छ? हामी सरकारमा गइसकेपछि कत्रा कत्रा ठुला ठुला समस्याहरू समाधान भएका छन्।
जस्तै
जस्तै तपाईँको के भने यो सरकारको पहिलो दायित्वको विषयमा चाहिँ केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारमा के प्रतिबद्धता गर्नुभएको थियो भने विगतको सरकारको कार्यकालमा भएका समस्याहरू, भूकम्पबाट चाहिँ छ्यात विछ्यात भएका समस्याहरू, नाकाबन्दीबाट चाहिँ कष्टकर जीवन बिताउनु परेका चाहिँ नेपाली जनताको समस्याहरू, यो सबै समस्या समाधान गर्छौँ हामी भन्ने प्रतिबद्धता राखेर हामीलाई आह्वान गर्यो सरकारमा।
यो त प्रधानमन्त्रीको सक्षमता भयो।
हो, प्रधानमन्त्रीले हामीलाई आह्वान गर्नुभयो, तपाईँहरू
परराष्ट्र मन्त्री तपाईँको पार्टीको अध्यक्ष, उहाँ दुईचोटि तीनचोटि भारत भ्रमणमा जानुभयो, नाकाबन्दीकै सन्दर्भमा कुरा गर्दैछु, खुलाउनको लागि उहाँले प्रयत्न पनि गर्नुभयो।
हजुर जानुभयो, हो, खुलो पनि, हजुर
अन्त्यमा जानको लागि त विष्णु पौडेल पर्यो नि, अन्त्यमा जान त अर्थमन्त्री पर्यो नि, परराष्ट्र मन्त्रीलाई
होइन, त्यो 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 होइन, त्यो विभिन्न प्रकारबाट मान्छेहरूले चाहिँ त्यो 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 गलत कुरो, त्यो विश्वास नगरेको होइन।
छड्केमा राखेर भनेको विश्वास नगरेको देखियो होइन प्रधानमन्त्रीले, भारतले विश्वास नगरेको।
उहाँले गएको सन्दर्भ र परराष्ट्र मन्त्रीले खेलेको भूमिकाको सन्दर्भ अलग अलग पाटो हो। त्यो पाटोलाई एकै ठाउँमा ल्याएर चाहिँ एउटा चाहिँ
परराष्ट्र मन्त्रीजी दुईचोटि जानुभयो, अर्थमन्त्रीजी एकचोटि जानुभयो, एकैचोटिमा काम खलास।
होइन काम खलास भन्दा पनि वातावरण चाहिँ परराष्ट्र मन्त्रीले निर्माण गर्नुभयो र अर्को कुनै एउटा सन्दर्भमा अर्थमन्त्री पनि जानुभयो, त्यसलाई चाहिँ मद्दत पुग्यो। दुइटैको चाहिँ त्यसमा चाहिँ मद्दत पुगेर समस्या समाधान भयो भने त राम्रो खुसीको कुरो हो नि त। समस्या त थपिएन नि, समस्या समाधान भयो।
अहिले पनि परराष्ट्र मन्त्रीजी ओहोर दोहोर गरिराख्नु भएको छ नि, यो सम्बन्ध सुधारकै लागि हो।
अहिले पनि भारत र नेपालको बिचको जुन एउटा चिसोपन थियो, त्यो चिसो अवस्थाबाट चाहिँ एउटा अहिले चाहिँ दुई देशको बिचको सम्बन्ध चाहिँ सुमधुर हुँदै गएको छ।
तर परराष्ट्र मन्त्री गएर सुमधुर नहुँदो रहेछ।
परराष्ट्र मन्त्री नै गएरै सुमधुर भएको छ, होइन?
अस्ति जानुभयो, फर्किँदा के भन्नुभयो नि, म राजनीतिक उपचारको लागि गएको होइन भनेर फेरि भन्नुभयो। किन डाँट्ने?
होइन होइन, तपाईँको एउटा के छ भनेदेखि चाहिँ भारतमा जाने कतिपय चाहिँ औपचारिक रूपमा अनौपचारिक रूपमा जुन ढङ्गबाट चाहिँ हाम्रो चाहिँ अध्यक्ष अथवा परराष्ट्र मन्त्रीले चाहिँ भूमिका निर्वाह गर्नुभएको छ, अहिलेका विद्यमान समस्या र दुई सरकारमा बीचमा देखिएका चाहिँ जुन तिक्तता, यो सबै कुरालाई चाहिँ समाधान गर्ने एउटा चाहिँ मिटिङ पोइन्टमा उहाँले ल्याउनु भयो।
यो एउटा सौहार्दपूर्ण। त्यहाँको परराष्ट्र मन्त्रीले पनि हिजो अस्ति भर्खरै कमेन्ट गर्नुभयो कि कमसेकम चाहिँ ओलीजी भारत भ्रमण गरिसकेपछि नेपाल र भारतको बिचको चाहिँ जुन तिक्तता त्यो अन्त्य भएको छ भनेर त उहाँहरूले पनि स्वीकार गर्नुभयो। अब यो सबै यथार्थ कुराहरूलाई बङ्गो टिङ्गो पारेर चाहिँ नि होइन भएकै छैन, यो समस्या झन्झन जटिल छ भनेर बनाउने भनेको कुरो चाहिँ
त्यसो भए अहिले नेपाल र भारतको सम्बन्ध अत्यन्त सुमधुर छ होइन?
सुमधुर भइराखेको छ र यो अरू चाहिँ दुई देशको बिचको सम्बन्ध चाहिँ अरू गाढा सुमधुर र एउटा एकअर्कामाथि चाहिँ विश्वास जागृत भएर गइरहेछ।
तपाईँहरूले हेर्दा त्यस्तो रहेछ, प्रधानमन्त्रीले हेर्दा होइन रहेछ। फेरि
होइन, त्यो कसैले चाहिँ जुन अनुमान र अड्कल गरेका होलान् त्यो आफ्नो ठाउँमा छ। सरकारको दृष्टिकोणबाट दुवै सरकारको बिचमा त्यो किसिमको सम्बन्ध छ। हिजो मात्रै पनि भारतको चाहिँ प्रधानमन्त्रीले काबुलमा चाहिँ भएको जुन नरसंहार भयो, नेपालीहरूप्रति चाहिँ जुन विभत्स रूपमा चाहिँ गरियो है, उहाँले पनि कमसेकम मैले केही सहयोग गर्नुपर्छ भने म तयार छु भनेर त उहाँको प्रतिबद्धता पनि आयो होइन।
हाम्रो प्रधानमन्त्रीले भन्दा धेरै पहिला निकाल्नुभयो उहाँले।
त्यसले गर्दाखेरि उहाँ र नेपाल र भारत सरकारको बिचको सम्बन्ध राम्रो छ भन्ने एउटा त त्यो पनि हो नि त, एउटा सङ्केत त होइन।
हो, त्यो सङ्केत हाम्रो प्रधानमन्त्री भारत भ्रमण जाँदै गर्नुभएको थिएन, अब यस्तो केही पनि छैन, सबै मिल्यो भनेर होइन?
होइन, अब यो राजनीतिक कुराहरूमा चाहिँ राजनीतिक एउटा आफ्नो ढङ्गका चाहिँ मुलुकलाई समृद्ध बनाउने एउटा सोच र कार्यक्रम हुन्छ।
हाम्रो राजनीतिक कर्मीहरू चाहिँ अलिक बढी नै उफ्रिने रहेछन् होइन? सानो कसैले प्रशंसा गरिदियो भने उफ्रिएर धरहराको टुप्पा, हुन त अहिले धरहरै भएन है, त्यो टुप्पामा पुग्ने।
अब तपाईँको एउटा के छ भने अब यो हामीले एउटा कुरा चाहिँ के स्वीकार्नुपर्छ भने कि हामी प्रजातन्त्रलाई सही ढङ्गबाट सञ्चालन गर्न सक्छौँ र सकेका थियौँ भन्ने कुरा त छैन, यो त स्वीकार्नुपर्छ। विगतमा 7 सालदेखि हामी अहिले पनि जति परिवर्तन भए हामी प्रजातन्त्रलाई नै संस्थागत गर्ने भनेर लागेका छौँ, आन्दोलन भएको छ। त कुनै पनि त प्रजातन्त्रमा चाहिँ स्थापित भएन। तपाईँ हेर्नुहुन्छ उदाहरणकै लागि
अहिले चाहिँ तपाईँहरूको माथि त्यो प्रश्न जुन उठिराखेको छ, अघि हामीले जुन चर्चा गऱ्यौँ राज संस्थाको बारेमा, तपाईँहरू राजावादी कि राज संस्थावादी?
राज संस्था,
राज संस्थावादी।
मुलुकमा राज संस्था हुनुपर्छ र त्यो राज संस्था चाहिँ एउटा त्यसले एउटा अभिभावकत्व लिनुपर्छ र यो मुलुकको निर्माण राज संस्थाकै नेतृत्वमा भयो। र
अब अघि तपाईँले एउटा कुरा महत्त्वपूर्ण कुरा गर्नुभएको थियो, यदि हाम्रो मत पुग्यो भने भोलि हामी यही संविधान अन्तर्गत रहेर संशोधनको प्रक्रिया या अन्य कुनै प्रक्रिया मार्फत राज संस्था बिउताउँछौँ, ल्याउँछौँ भनेर होइन? जुन दिन तपाईँहरूको ताकत पुग्छ त्यो दिन तपाईँहरू गर्नुहुन्छ।
हो हो
त्यो गर्दाखेरि चाहिँ हिजोको हाम्रो राजा थिए नि, पूर्व राजा अहिले जो भनिन्छ, उनैलाई ल्याउनुहुन्छ कि अरू कोही ल्याउनुहुन्छ नि?
हजुर, हामीले राज संस्थाको कुरा गरेका छौँ र त्यो राज संस्था नेपाली जनताको निर्णयबाट स्थापित हुन्छ।
त्यति बेलाको राजालाई अहिले पुनर्स्थापित गर्ने भन्ने तपाईँहरूको एजेन्डा होइन।
हामीलाई यो मुलुकमा राज संस्थाको आवश्यक छ र त्यो राज संस्थाको विकल्पमा जो हामीले अभ्यास गऱ्यौँ त्यो अभ्यासबाट चाहिँ हामी असफल भएका छौँ,
असफल भइसक्यो हामी।
असफलै भएका छौँ। किनभनेदेखि तपाईँको
यो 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 राजा नहुँदाखेरि राष्ट्रपतिबाट जुन काम गर्ने पद्धति हामीले विकास गरेका छौँ,
होइन, तपाईँको चाहिँ यदि गणतन्त्रबाट हामीले चाहिँ जनताको मन र विश्वास जित्ने काम गरेका थियौँ भनेर त राजतन्त्रको कुरा यहाँ कसैले उठाउँदैन। तपाईँ राजा होइन, हामीले त स्वाभाविक कुरो हामीले उठायौँ होला, तर त्यो जनता हेर्नुहोस् न, जनसागर किन राजाको पक्षमा त्यसरी उठ्ले?
यो तपाईँहरूले मात्रै उठाएको हो नि। जनसागर त्यसरी आएको भए मत किन आएन त?
त्यो एउटा समय थियो होइन, होइन त्यो एउटा समय थियो होइन।
होइन, चुनाव भएको कति भएको छ र? चुनाव भएको कति भयो र?
तपाईँको यही दलहरूकै बिचमा कुरा गर्नुहुन्छ भने नेकपा माओवादी पहिलो दल भएको होइन अघिल्लो चुनावमा, किन अहिले तेस्रो भयो त?
त्यसै गरी आउनु पर्थ्यो नि त।
जनताको
तपाईँले भनेकै शब्द सापट्टि लिएँ मैले, त्यो जनसागर त यतैतिर चाहिँ छाप लाउँदै आउनु पर्थ्यो नि त।
अब आवधिक निर्वाचनमा हेर्नुहोस् न अब के हुन्छ, नेपाली जनताले सोचिसके, थाहा पाइसके, पहिलो दल हुन्छ राप्रपा नेपाल अब आउने चाहिँ आवधिक निर्वाचनमा।
घट्छ अब तपाईँहरूलाई पनि हेरेर झन् घट्ने भयो त। के भन्छन् तपाईँहरूलाई आलोचना गर्ने हो भने तपाईँहरू पहिलो दल हुनुभयो भने पनि राज संस्था ल्याउनुहुन्न, तपाईँहरूलाई चाहिँ नि यो भोटसँग मात्रै सरोकार राख्ने विषय हो यो भनेर भन्दा रहेछन् क्या।
हजुर, त्यो हाम्रो विरोधीहरूले भनेको प्रोपोगन्डा हो र त्यो आधारहीन प्रोपोगन्डा हो।
होइन, तपाईँहरूसँग नजिक भएका
हाम्रा विरोधीहरूलाई त के कतिसम्म भनेका छन् भने 94% जनता जो ओमकार परिवार छ, जो आफूलाई हिन्दू भन्छ होइन, त्यो हिन्दूको विश्वास चाहिँ राप्रपा नेपालले यही ढङ्गबाट अगाडि बढ्यो भने चाहिँ उसले विश्वास जित्यो भने
अनि तपाईँहरूलाई कसरी राज संस्थावादी भन्ने? हिजो तपाईँहरूको पार्टीमा राज संस्थाको कुरा गर्ने पद्मसुन्दर लाउती लखेटिनी, केशरबहादुर विष्ट लखेटिनी, तपाईँहरू फेरि राज संस्थावादी भइरहने भने यो अलिक बुझ्दैन क्या।
यहीँनिर त कुरो छ त। यसरी नै भ्रम पैदा भयो क्या। के अरे केशरबहादुर विष्ट, पद्मसुन्दर लाहोटी राजा भएकै नाममा कारणबाट चाहिँ लखेटिए भन्ने चाहिँ यो हाम्रा विपरीत, हाम्रो विचारमा, हाम्रो चाहिँ सिद्धान्तका विरोधीहरूले चलाएको प्रोपोगन्डा हो।
त्यो प्रोपोगन्डालाई मान्छेलाई चाहिँ के अरे धर्म पनि बेचो, आफ्नो एजेन्डा पनि बेचो।
अलिक कन्भिन्स हुन सकेन म यो तर्कमा।
अब तपाईँको के भन्छ, के हो भन्नुहुन्छ भने पद्मसुन्दर लाहोतीजी उहाँ बाहिर निस्किनु भएको राजतन्त्रको विषयको डिबेटको कारणले होइन।
केले?
उहाँले जुन ढङ्गबाट उहाँ बाहिर निस्किनु भयो, उहाँले बाहिर निस्किँदाखेरि निर्वाचनमा हार्नुभयो। हारिसकेपछि उहाँले फेरि त्यो पूर्ववत स्थानको चाहिँ उसले सम्मान नपाउने अवस्था भएको हुँदा उहाँ फेरि छुट्टै किसिमको चाहिँ सङ्गठन प्यारल।
अनि केशरबहादुर विष्ट?
केशरबहादुर विष्टले यो पार्टीभित्र बसेर पार्टीका समस्याहरू पार्टीभित्रै बसेर छलफल गर्न उहाँले चाहनु भएन। उहाँले जुन कुरोहरू अहिले उठाउनु भएको छ त्यो उहाँ सहअध्यक्ष पनि हो। सहअध्यक्ष भएको नाताले कुनै पनि पार्टीको विधि हुन्छ, विधान हुन्छ, त्यसको नियम हुन्छ, कानुन हुन्छ नि, त्यहाँ केन्द्रीय समिति हुन्छ, त्यहाँ कार्य सम्पादन समिति हुन्छ।
अरू पार्टीमा हुन्छ, तपाईँहरूकोमा हुँदैन रे।
त्यो प्रोपोगन्डा गर्नेले भन्यो होला न, हाम्रो पार्टीमा त छ।
तपाईँहरू कहाँ चाहिँ नि त्यहाँ all in all Kamal Thapa मात्रै हो, त्यसको सिइओ हो, अरू सबै स्टाफ हुन् भन्ने।
अब हो यही त यो भन्दा ठुलो भ्रम अरू के हुन सक्छ? जुन प्रजातान्त्रिक प्रणाली, प्रजातान्त्रिक मूल्य र मान्यता, प्रजातन्त्रको आदर्शलाई स्थापित गरेर लिएर हिँड्ने पार्टीमा केही पनि छैन भनेर जुन भ्रम पारेको छ, यही नै हो सबैभन्दा ठुलो कुरो। प्रतिशत यो देशी विदेशीहरूले गरेको प्रोपोगन्डा नै यही हो।
त्यहाँबाट निस्किसकेपछि तपाईँहरू कहाँबाट तपाईँहरूले कारवाही गरेर निकालिसकेपछि केशरबहादुर विष्टले झन्डै 1.5 घन्टा भाषण गर्नुभयो। हामी कडा राष्ट्रवादी, राजावादी, राष्ट्रवादी भएको कारणले देखिसकेनन् कमल थापाले भन्ने उहाँको मूल जिस्ट भनाइ त्यो थियो नि।
तपाईँले एउटा कुरो सोध्नुभयो होला नि त, होइन? जुन बेलामा कमल थापाले यो एजेन्डालाई बोकेर हिँड्दा राजाको विषयलाई, धर्मको विषयलाई र चाहिँ स्थानीय स्वायत्त शासनको विषयलाई आन्दोलन गर्दाखेरि ज्यान जोखिममा थियो, होइन? जेल जानु पर्यो, ढुङ्गामुढा सहनु पर्यो। त्यति बेर चाहिँ नि उहाँ त गणतन्त्र ठिक हो भनेर गणतन्त्रमा हुनुहुन्थ्यो नि त। त्यति बेर कमल थापा जसको ज्यान जोखिममा थियो, त्यति बेर कमल थापा अहिले आएर बेठिक, जसले गणतन्त्र चाहिन्छ भनेर हिँड्यो त्यो चाहिँ अहिलेका राष्ट्रवादी।
त्यसो
यही हो न्याय भनेको कुरा।
भए कमल थापा राजा चाहँदैनन् भन्ने कुरा चाहिँ ए म सही हो भन्नुहुन्छ कि भन्ने त?
गलत, 100% गलत होइन। कमल थापाले हाम्रो तिनवटा एजेन्डा म भन्छु सुन्नुहोस्।
त्यसो भएदेखि होइन, त्यसो भएदेखि अहिले यसैमा जोडेँ, त्यसो भएदेखि तपाईँहरूको भन्दा फरक मत छ राप्रपाको, उसले गणतन्त्र स्वीकार्य छ होइन?
हजुर हजुर हो।
हिजो राप्रपा र राजपा हुँदाखेरि पनि जोड दिएर उनीहरूले गणतन्त्र स्वीकारिसके। त्यति बेला सूर्यबहादुर थापाको स्टेटमेन्ट थियो, अब त नानी राजा र बाबु राजा मात्रै हुन्छन् भन्ने उनको कडा स्टेटमेन्ट थियो। अनि तिनीहरूसँग फेरि मिल्नु भनेर तपाईँहरू फेरि कडा राजावादी, उहाँहरू गणतन्त्रवादी मिल्न खोज्दै हुनुहुन्छ, फेरि के भने नि यो चाहिँ
अरे तपाईँको अब घटनाक्रमले मान्छेलाई चाहिँ के भने परिस्थितिले परिवर्तन त ल्याउँछ नि त।
तपाईँहरूमा आयो यो परिवर्तन?
उहाँहरूले परिवर्तन हुन चाहनुभयो नि त।
तपाईँहरू परिवर्तन, तपाईँहरू चाहिँ बढी घुलनशील हुनुभयो क्या अरे? त्यो चिनी हुन्छ नि पानीमा हालेपछि सल्ल बिलाइहाल्छ नि।
त्यो यो एउटा कुरो के हो भने प्रकाशजी, तपाईँले अब एउटा कुरो चाहिँ के बुझिदिन म आग्रह गर्छु भने राप्रपा र राप्रपा नेपाल भनेको यो एउटै पृष्ठभूमिमा एउटै विचारमा जन्मिएको दल हो
उही बेलामा
सुरुमा, होइन?
त्यही त
विभिन्न कालखण्डमा चाहिँ यो विभाजित भयो, होइन?
होइन। अहिले चाहिँ त विचारमा
त्यो विभाजित भएको सुन्नुहोस् न, त्यो विभाजित भइसकेपछिको अवस्थामा चाहिँ हरेक कार्यकर्ताले मूल्याङ्कन गरे, आफ्नो मूल्याङ्कन पनि गरे, जनताले पनि सुझाव दिए। तर त्यति बेला के एउटा महसुस भयो भने हामी जुन बाटोबाट जुन गतिबाट हामी हिँड्दैछौँ त्यो गलत हो। त्यसो हुँदाखेरि अब हामी एक ठाउँमै बस्नुपर्छ, यो दुइटै पार्टी, यो दुईटा पार्टीको विषयमा एक ठाउँमा बस्नुपर्छ र मिल्न सकेको कुरालाई मिल्ने, समझदारी गर्ने, मिल्न नसकेको कुरालाई बरु अधिवेशनमा लगेर भने टुङ्ग्याउने भन्ने विषयमा सहमति हाम्रो चाहिँ त्यस ढङ्गबाट भएको छ।
यो राजतन्त्र सम्बन्धी मुद्दा चाहिँ अधिवेशनबाट टुङ्गो लाउने,
हामीले यो विषयमा छलफल गरेर हामीले टुङ्ग्याउन सक्यौँ भने अधिवेशन भने त सर्वोच्च मान्ने के अरे निकाय हो नि त, त्यो त डेमोक्रेसीमा त त्यो कुरालाई त मान्नु पर्यो नि त।
उहाँहरू गणतन्त्रवादी त उहाँहरू गणतन्त्रवादी, तपाईँहरू राजतन्त्रवादी मिल्न खोजेको भनेको चाहिँ यो ओखरको पाङ्रा जस्तो भएन भने तपाईँहरूको रथ कता जान्छ?
तपाईँले अध्ययन गर्नुभएको होला प्रकाशजी, बेलायत भनेको देश चाहिँ नि सबैभन्दा ठुलो एउटा चाहिँ विश्वमा के अरे डेमोक्रेसी अफ the mother भनेर भनिन्छ है।
हो,
त्यो देशले पनि एकचोटि अपनायो, ए राज संस्थाको विकल्पमा गणतन्त्र पो ठिक हो कि भनेर प्रयोग गर्यो, होइन?
फिर्ता ल्यायो उसले।
चार्ल्स प्रथमलाई चाहिँ 1649मा चाहिँ हत्या गरियो, तर 11 वर्ष पुग्दा नपुग्दै असफल भयो, फर्केर ल्यायो।
ल्यायो उसले फिर्ता। अर्को पनि तपाईँले स्टेटमेन्ट पढ्नु भयो, अर्को स्टेटमेन्ट पनि पढ्नु भयो होला नि एउटा विद्वानको, अब संसारमा राजा भनेको चाहिँ कतिवटा हुन्छन् भनेर उनले भनेका छन्, 5वटा मात्रै हुन्छ भने होइन।
हजुर
मलाई तास आउँदैन त्यस कारणले मात्रै
होइन, तपाईँलाई भनेको कुरो मैले बुझेँ है, तर
एउटा बेलायतको बाँकी बाँकी भनेको अब यो बेलायतको उदाहरण त मिलेन नि हामीसँग।
अब तपाईँको बेलायतको उदाहरण मिल्छ, किनभने चाहिँ हामी चाहिँ वेस्टर्न चाहिँ मिनिस्टर सिस्टमलाई हामीले फलो गरेको हो होइन। अब त्यो सिस्टममा उनीहरूले करेक्सन गरे भने नेपालले चाहिँ करेक्सन गर्न मिल्दैन त्यो डेमोक्रेसीमा, त्यो जनताको आवाजलाई कदर गर्न पाइँदैन, त्यो चाहिँ प्रजातन्त्र होइन।
मिल्थ्यो तपाईँहरू, मिल्थ्यो जनताले पत्याइदिएको भए।
पत्याउनु नेपाल जनमतमा गरौँ न त, खोइ कहाँ छ जनमत?
हिजो दुईचोटि गरिसक्यो नि, 64मा भो 70मा भो, के हो त्यो?
त्यो जनमत होइन। त्यो जनमत हो भने तपाईँको चाहिँ अहिले नेपाली जनताले खोजेको चाहिँ प्रत्यक्ष जनमत सङ्ग्रहको माग गरेका छन् है।
जनमत होइन भनेदेखि त तपाईँहरूको 24 सिट आएको कुरामा पनि शङ्का भयो नि,
त्यो जनमत सङ्ग्रह होइन।
होइन?
फेरि हामीले त के भन्दैन, जनताले 24 त्यो पनि जनताले दिएको हो,
तपाईँहरूको 24 सिट जुन आयो अहिले होइन, जनताले दिएको त्यो जनमत होइन रहेछ नि त फेरि।
त्यो पनि एउटा चाहिँ निर्वाचनको जनमत हो। अब हामीले चाहिँ जनताको चाहिँ राज्य प्रणाली छान्ने चाहिँ जो जनमत हुन्छ नि, जसरी तपाईँको 36 सालमा हामीले चाहिँ जनमत सङ्ग्रह गऱ्यौँ नि, प्रणाली कुन रोज्ने, बहुदल कि निर्दल भनेर चाहिँ जुन जनमत सङ्ग्रह गरियो नि, त्यो गरौँ न।
तपाईँहरूको तर सँगै तपाईँहरूले आफ्नो होइन
अहिले चाहिँ संवैधानिक राष्ट्र रोज्ने कि हिन्दू राष्ट्र रोज्ने कि के अरे गणतन्त्र रोज्ने कि धर्मनिरपेक्ष रोज्ने भन्ने उहाँहरूलाई त हामीले पटक पटक आह्वान गऱ्यौँ, किन तयार हुनुहुन्न उहाँहरू?
1.5 वर्षमा 3 चोटि 3 खालका चुनाव गर्ने भनेर त मन्त्री परिषदले पारित गरेछ।
गरेको छ।
यो एउटा थप्न लागेको भए हुन्थ्यो नि। तपाईँहरू कति कमजोर हुँदो रहेछ हेर्नुहोस् त, कति धेरै कमजोर तपाईँहरू, तैपनि सरकारमा हुनुहुन्छ।
कमजोर होइन, हेर्नुहोस् हेर्नुहोस्, कमजोर होइन। तपाईँले एउटा प्रयोग गर्नु, तपाईँले सुन्नु भएको होला, अनुभव पनि गर्नुभएको होला, देख्नु भएको होला, फलामलाई कुनै पनि आफ्नो आकारमा ल्याउनको निमित्त त्यसलाई डढाउनुपर्छ क्या। त्यसलाई चाहिँ नि जुन ढङ्गबाट त्यो आकार बन्छ भनेपछि मात्रै त्यसले आकार लिन्छ।
अहिले
तपाईँको चिसो फलामलाई हान्नु भने टुक्रिन्छ।
तपाईँहरू डढाउँदै हुनुहुन्छ यो सरकारमा रहेको कोलिसनलाई।
हामी यो सरकारमै बसेर जनतालाई हामी भन्दैछौँ कि यो मुलुकको समृद्धि हो, यो मुलुकको अखण्डताको निर्माण गर्ने हो, यो मुलुकलाई सुरक्षित रूपमा राख्ने हो, जनतालाई सम्मानित रूपमा राख्ने हो भने यसको विकल्प अर्को छैन।
सही भन्दा रहेछन् तपाईँहरूको आलोचकहरू होइन, कमल थापा भनेको चाहिँ मुसा हुन्, यिनले डुङ्गा पाल पार्छन् भनेर।
होइन, आलोचना गर्नलाई त जसलाई पनि भन्छ नि, किन कमल थापालाई मात्र अरूलाई भन्दैन होइन? पर कुनै बेलामा कुनै काम गर्ने
होइन, यो मुसा प्रवृत्ति भन्ने उहाँसँग जोडिएको विषय हो नि त यो।
अनि त्यो पनि विरोधीहरूले लगाएको आरोप हो, हेर्नुहोस् होइन।
अहिले तपाईँहरू जोसँग एकता गर्न खोज्दै हुनुहुन्छ, हिजो तिनै लोकेन्द्र बहादुर चन्दले लगाएको आरोप हो नि।
अब तपाईँको एउटा कुरो म तपाईँलाई भन्छु, जो मान्छे चाहिँ अलिकति सशक्त छ, सक्रिय छ, त्यसको एउटा विचार छ भने त्यसप्रति आक्रमण हुन्छ है।
तर तपाईँकै भनाइले नै पुष्टि गर्यो नि त, हामी फलाम डढाउँदैछौँ भन्नेको मतलब त तपाईँहरू,
डराउनु विचारलाई खार्याउने हो, जनताको बिचमा लैजाने भन्ने हो त्यो, जनताको अनुमोदन गराउने भन्ने हो त्यो होइन।
मैले पनि त्यही भने हो भने तपाईँहरू यो डुङ्गा गणतन्त्रवाला डुङ्गालाई तपाईँहरू पाल पार्दै हुनुहुन्छ होइन, पानी छिर्छ यसमा।
जनताले भोलि होइन, जनताले भोलि चाह्यो भने जनताको चाहनाको विरुद्धमा जाने प्रजातान्त्रिक कुनै प्रणाली हुन्छ?
अहिले कति डढ्यो त?
तपाईँलाई भनिहालेँ, आवधिक निर्वाचन गर्न दिनुहोस्, पहिलो शक्ति हुन्छ राप्रपा नेपाल। आज नेपाली जनताको घर घरको माग छ यो,
राप्रपासँग नमिले पनि, राप्रपासँग मिल्यो भने त तपाईँहरू धेरै ठुलो हुनुभयो।
नमिले पनि हामी हुन्छ। होइन, राप्रपासँग मिल्नु नमिल्नु भनेको त हाम्रो आफ्नो ठाउँमा हाम्रो अभ्यास भइराखेकै छ होइन, किनभने हामीलाई समय र परिस्थितिले एक ठाउँमा ल्याउँछ
होइन, राप्रपासँग नमिलिकन पनि तपाईँहरू अबको चुनावबाट पहिलो दल हुनुहुन्छ भने किन मिलिराख्नु पर्यो?
होइन। त्यो हाम्रो चाहिँ हाम्रो आवश्यकता हो, त्यो हाम्रो आवश्यकता।
के आवश्यकता पर्यो फेरि?
हामी चाहिँ होइन,
तपाईँहरूलाई यत्रो कन्फिडेन्ट रहेछ कि हाम्रो एजेन्डामा जनता एक छन्, हामीलाई मत दिन्छन् भन्ने लागेको रहेछ, किन मिल्नु पर्यो फेरि?
एउटा यसो छ, एउटा छ प्रकाशजी, राप्रपा नेपाल र राप्रपा भनेको चाहिँ यो एउटै विचार र एउटै पृष्ठभूमिमा निर्माण भएको चिज हो।
यसैमा त समस्या हुन्छ नि, दाजुभाइमा हेर्नुहोस् कत्रो झगडा हुन्छ,
यही यो एउटै पृष्ठभूमि भएको हुँदाखेरि हामी एक ठाउँमा बसौँ, एउटा शक्तिको निमित्त, एउटा चाहिँ अभियानको निमित्त, एउटा लक्ष्यको लाई प्राप्त गर्न, यो मुलुकलाई चाहिँ एउटा समृद्ध राष्ट्र बनाउनको लागि हामी एक ठाउँमा बसौँ भन्ने चाहिँ हाम्रो आपसी समझदारी हो यो।
भएकोहरूलाई लखेट्ने, नभएकोहरूलाई ल्याउने,
होइन, लखेट्ने भनेको त कोही मान्छे अट्टाउन चाहेन, म बस्दिनँ भनौँ त जाने पनि हक छ नि त उनीहरूलाई होइन।
साह्रै धेरै चिमोट्ने, कहिले काउकुती लाउने, कहिले जथाभावी भनेपछि त मन दुखाएर गइहाल्छ नि।
मन दुखाउने होइन, त्यो त मन नदुखाइकन यस्तो गरिदिए हुन्थ्यो भन्ने चाहिँ बहानाबाजी गर्ने पनि छन् नि त। त्यो बहानाबाजी गर्ने छ त तपाईँको चाहिँ के भनेदेखि एउटा निदाएको मान्छेलाई चाहिँ बिउजन सजिलो हुन्छ, तर बुझपुचाएर निदाएको मान्छेलाई बिउजन बडो गाह्रो हुन्छ है।
तर केशरबहादुर विष्ट जस्तो विद्वान मान्छेहरूलाई निकालेर तपाईँले ठिक गर्नु भएन नि।
अब तपाईँहरूको नजरमा त्यो भयो होला। विद्वान भनेको कुरा त के भने विधि, प्रक्रिया, नियम कानुनको विरुद्धमा जानेलाई भन्छन्।
त्यो विद्वानले नै उठाउँछ नि त्यो कुरा त।
होइन?
आदेश पालकहरूले त हस् हजुर भनेर मानिहाल्छ नि।
तर होइन, एउटा जिम्मेदार व्यक्तिले चाहिँ सह अध्यक्षको हैसियतमा बसेको व्यक्तिले त्यो पार्टीको नियम कानुन त्यसको चाहिँ विधानलाई मान्नु पर्दैन? त्यो दायराभन्दा बाहिरको ठुलो श्री 3 हुन्छ र होइन?
तपाईँहरूको हुँदैन, श्री 3 त अहिले छँदै छैन।
श्री 3ले त लाग्दैन थियो नि त कानुन, उनीहरूले त जे बोल्यो त्यही हुन्थ्यो। अनि केशरजीलाई तपाईँले त्यही ढङ्गबाट प्रस्तुत गर्न खोज्नुभयो, त्यो त हुँदैन।
श्री 5 त श्रीपेच फालेर हिँडिसके, अब कहाँबाट श्री 3?
अब अहिलेको विषयमा त्यही त, अहिलेको विषयमा सबैभन्दा प्रजातन्त्रमा के भने विधिको शासनमा विधि र प्रक्रिया बस्न सक्नुपर्छ।
एकजना तपाईँहरूको पार्टीको तर्फबाट मन्त्री हुनुभएका एकजना सदस्य रामकुमार सुब्बाले के भन्नुभएको रहेछ भने यो मन्त्रीभन्दा राज संस्था प्यारो हो मेरो लागि भन्नुभएको रहेछ। उहाँलाई चाहिँ राज संस्थाकै वकालत गर्नको लागि तपाईँहरूले उहाँलाई त्यो त्यति फुर्सद दिए हुन्थ्यो नि तपाईँहरूले,
उहाँले त्यसरी भने होइन, मिडियाले बङ्ग्याएर त्यसरी त्यो पारेको मात्रै हो।
होइन? बिचरा त्यत्रो अगाध स्नेह भएको मान्छेलाई मन्त्री परिषदमा लगेर तपाईँहरूले बिजी गराइदिने
हामीले सोध्यौँ, मैले होइन, मैले नै तपाईँको के भनेदेखि चाहिँ हिजो तपाईँले यो बोलेको हो भन्दाखेरि मैले बोले होइन भन्नुभयो, होइन?
कति सजिलो है।
किनभने उहाँ एउटा कुरो सही कुरो हो, हाम्रो चाहिँ कुनै पनि अब संवैधानिक राष्ट्र संस्था, हिन्दू राष्ट्र चाहिँ स्थानीय स्वायत्त शासन प्रणालीमा प्रतिबद्ध छ, त्यस विषयमा कुनै डाउट छैन, होइन? तर त्यही कुरालाई मैले के भनेदेखि चाहिँ रोज्दाखेरि तपाईँ अब संवैधानिक राज संस्था रोज्नुहुन्छ कि तपाईँ चाहिँ गणतन्त्र रोज्नुहुन्छ भन्दा मैले रोज्नुपर्ने दिन आयो भने म संवैधानिक राज संस्था रोज्छु भन्ने त स्वाभाविक हो नि उहाँको। तर त्यसैलाई चाहिँ जुन बङ्गै टङ्गै चाहिँ जुन प्रस्तुति गरिदिएको छ त्यो चाहिँ गलत हो, त्यो उहाँले त्यो भनेको होइन।
नत्र उहाँलाई साह्रै चाहिँ त्यस्तो काम गर्ने इच्छा रहेछ, तपाईँहरूले साह्रै अन्याय गर्नुभएको रहेछ नि उहाँले। मान्छेको रुचि अनुसार काम गर्न दिन तपाईँलाई त्यति अलिकति यो ह्युमन म्यानेजमेन्ट अलिकति कमजोरी हो कि क्या हो राप्रपा नेपाल?
अन्याय गर्ने भन्दा पनि यो तपाईँको के छ भनेदेखि नि मान्छेलाई अन्याय गर्ने भन्दा पनि मान्छेले एउटा बोलेको कुरालाई सही एउटा सम्प्रेषण भयो भने जनतामा चाहिँ त्यसको चाहिँ ठिकमा चाहिँ एउटा सन्देश जान्छ।
यो एचआर म्यानेजमेन्टको चाहिँ
अब एउटा कुरो बोल्ने अर्को गलत कुरो चाहिँ सम्प्रेषण गरिदियो भनेदेखि त त्यो त अन्याय हुन्छ नि, त्यो त गलत भयो नि,
तर फेरि के भयो त, तपाईँहरूको मान्यता अनुसारकै कुरा हो त। राज संस्था मलाई त्यति अगाध यस्तै छ, यो मन्त्री सन्त्री त केही पनि होइन भने त झन् ठुलो कुरा हो, इज्जतको कुरा।
होइन? त्यो भन्नु पर्यो भनेदेखि पार्टीले भन्छ नि के कुरो भन्ने भने त पार्टी, यो त बहुदलीय व्यवस्थामा त पार्टी हुन्छ सर्वेसर्वा।
अब उहाँले भनिसक्नुभयो, फेरि तपाईँहरूले फेरि कुनै प्रश्न स्रश्न पनि सोध्नु भएन उहाँलाई।
अनि उहाँले मैले त्यसरी भनेको छैन, हामीले भने त मैले तपाईँलाई उहाँसँग बसेर हामीले छलफल गऱ्यौँ।
भनेको अहिले उहाँलाई मन्त्री पद प्यारो भयो, फेरि
मन्त्री पद प्यारो त हिजो पनि थियो, अहिले पनि छ, किन त्यो जिम्मेवारीमा त उहाँले
बोल्दा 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 चाहिँ राज संस्था प्यारो भएछ, अहिले बोलिसकेपछि मन्त्री पद प्यारो भयो।
होइन त्यसरी उहाँलाई पारिदिएको मात्रै हो, होइन? उहाँले के भन्नुभयो भने त्यो जिम्मेवारीमा बसेर भोलि गएर मैले चाहिँ रोज्नु, तपाईँले रोज्नु पर्यो भने संवैधानिक राज संस्था रोज्नुहुन्छ, गणतन्त्र रोज्नुहुन्छ भनेर उहाँलाई सवाल गर्दाखेरि म त्यो स्थितिमा चाहिँ म संवैधानिक राज संस्था रोज्छु भन्नु त ठिकै भन्नुभयो नि त, त्यो त कुनै गलत कुरो त भने होइन। तर उहाँले नै के भने मलाई यो मन्त्री पद चाहिँ मलाई गाह्रो भइसक्यो, योभन्दा चाहिँ म संवैधानिक राज संस्था ल्याउनलाई म राजीनामा गर्छु भने त होइन नि त उसले। त्यसो हुँदाखेरि यस किसिमको कुराहरूलाई चाहिँ यसलाई विभिन्न चाहिँ यसलाई तोडमोड गरेर
धेरै धेरै विरोधी रहेछन् है तपाईँहरूको, कति धेरै विरोध गरेर रहेछन् त, कति धेरैबाट आक्रमण गरेका तपाईँहरूलाई।
हेर्नुहोस्, डेमोक्रेसी भनेको नै विरोध चाहिँ त्यसको चाहिँ विरोध गर्न पाउने हक पनि हो, सुनिश्चित हुने हो, आलोचना गर्न पाउनुपर्छ।
त्यसलाई सहजताका साथ लिनु।
आलोचना यदि विरोध गर्ने हक सुनिश्चित भएन र मेरा कमी कमजोरीलाई कसैले भनिदिएन भनेदेखि चाहिँ नै म सुध्रिने मौका पाउँदैन।
हिजो
डेमोक्रेसीमा चाहिँ नै आलोचना भनेको नै सबैभन्दा सुन्दर पक्ष हो।
तपाईँले त्यो भनिरहँदाखेरि केशरबहादुर विष्ट उहाँसँगै झन्डै 1000 जना तपाईँहरूले कारवाही गर्नुभएको थियो नि, उहाँहरू हाँसिराख्नु भयो होला नि,
1000 जना कहाँबाट आयो? 1000 जना भनेर चाहिँ यो तपाईँहरू कहाँ के आफसे आफ आउँछ क्या त्यो लिस्ट?
त्यति त हाम्रो कार्यकर्तै छैन नि भन्ठान्नु होला तपाईँले है फेरि।
होइन, त्यति कार्यकर्ता त उहाँसँग जम्मा गएको भनेको चाहिँ मैले 3 जना मान्छे मात्रै हो, त्योभन्दा बाहेक त मैले देखाएको छैन, जम्मा 3 जना।
जम्मा 3 जना, अलिक साह्रै अन्डरस्टिमेट गर्नुभयो
अन्डर एस्टिमेट यथार्थ कुरो मैले भनेको, अब मिडियाले त्यसलाई बढाइ चढाइ गरेर 1-2 हजार 2-4 हजार लाख भनिदिए पनि के आपत्ति त भएन नि, तर रियालिटी त्यही हो, त्योभन्दा बेसी केही पनि छैन।
उहाँ। जम्मा 3 जना
जम्मा केन्द्रीय समितिका चाहिँ बोनाफाइड सदस्य भनेका 3 जना हो।
तपाईँले कारवाही गरेका चाहिँ कतिजनालाई नि?
कारवाही गरेको केशरजीलाई एकजना कारवाही गरेका छौँ हामीले, र बाँकीले त उनीहरूले अहिलेसम्म चाहिँ हामी यो चाहिँ उसको लक्ष्यको विरुद्धमा गयौँ, यो पार्टीको एजेन्डाको विरुद्धमा गयौँ भनेर भनेको छैन, होइन? तर उहाँहरू विभिन्न फोटोमा देखिनु भएको मात्रै हो। अहिले केशरजीले चाहिँ आफ्नो अभिव्यक्ति दिएर उहाँ गएको हुँदाखेरि त्यसमा पनि होइन उहाँलाई कारवाही भएको। उहाँले कारवाही गरियो के भने भोलिपल्ट केन्द्रीय समितिको बैठक थियो, अघिल्लो दिन उहाँले चाहिँ विज्ञप्ति निकालेर चाहिँ मिडियामा जानुभयो। जुन कुरो चाहिँ भोलिको केन्द्रीय समितिको बैठकमा राख्नु पर्थ्यो, आफ्नो फरक मतहरू त्यहाँ छलफल गर्नु पर्थ्यो, त्यो विधि थियो, त्यो नियम थियो, त्यो कानुन थियो, त्यो कानुन सम्मत बाटोमा नगएर त्यो किन रोज्नुभयो त? त्यो यत्रो ठुलो सह अध्यक्ष भएको मान्छेले छोरालाई चाहिँ मन्त्री बनाएको छ, मन्त्री भएको मान्छेले त्यो बाटो रोज्नुपर्ने किन? वैधानिक प्रक्रिया के अरे चाहिँ प्रक्रियाबाट नगएर अवैधानिक प्रक्रियामा किन जानु? त्यो विषय उहाँलाई जानकारी थिएन र?
त्यही भएर कारवाही गर्नु
होइन, जबरजस्ती कारवाही होस् भनेर उहाँले चाहेको हो त्यो।
ए उहाँले नै
कानुनको खेलामा गएपछि कानुन कारवाही हुँदैन? नियम कानुनलाई केही पनि होइन भनेर त्यसलाई लत्याएपछि कारवाही हुन्छ कि हुँदैन? तपाईँ सर्वोच्च अदालतको मानहानि गर्नु भने कारवाही हुँदैन? अदालतको चाहिँ मानहानि गर्यो भने कारवाही हुँदैन? नियम कानुनलाई चाहिँ म टेर्दिनँ भनेर चाहिँ भनौँ भने भोलि त्यो पुलिसलाई बाटो हिँड्दा हिँड्दा यो पुलिस क्या हो भनेर त्यसलाई थप्पड हान्न थाल्यो भने पुलिसले कारवाही गर्दैन?
गर्छ।
त्यसो हुँदाखेरि हरेक मान्छेले आफ्नो अनुशासन, आफ्नो दायरा, आफ्नो उसमा चाहिँ बस्नुपर्छ, नियम र कानुनलाई पालन गर्नुपर्छ। पालन गरेन भने त स्वयं कारवाहीको सहभागिता भइहाल्छ नि। मैले भोलि मोटर चलाउँदाखेरि
मैले त भन्ठानेको थिएँ उहाँ त राजतन्त्रवादी, कमल थापा त गणतन्त्रवादी भइसक्नुभएछ, त्यही भएर पो कारवाही भएछ भन्ठानेको थिएँ।
त्यो गलत हो त्यो। अब त तपाईँले बुझ्नुभयो नि त।
अरूले बुझे कि बुझेन, समस्या त्यहाँ पो छ त।
बुझ्न चाहे इमान्दारीपूर्वक भने सबैले बुझेका छन्। अब जुन चाहिँ षड्यन्त्रबाट जुन एउटा चाहिँ प्रोजेक्सन गरिएको छ त त्यसलाई त बुझ्न त त्यही ढङ्गबाट चाह्यो भने त यो त गलत हो, कमल थापाले चाहिँ धर्म हो बेचो भनिदिँदाखेरि पनि त्यही बुझ्छन्। अब मिडियाले त्यही कुरो भनिदिन्छ होइन, बेचो भनिदिन्छ, एजेन्डा छोडो भनेर भनिदिन्छ।
भनिरहेछन् नि होइन, बेचे भनिरहेछन् नि होइन।
तर बुझ्ने मान्छेले त बुझिहाल्छ, नेपाली जनताले बुझिहाल्छ यो कुरो।
यो चाहिँ चुनावमा हेर्छौँ हामी।
हामी चुनावमा हेरौँ न, मैले त त्यही भनिरहेको छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ प्रकाशजी।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका प्रमुख सचेतक दिलनाथ गिरीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिडा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।